नमस्कार, म सरोज तामाङ, अपर सोनादा ग्राम पञ्चायत वार्ड नम्बर 1 का ग्रामीण बासिन्दा हुँ र यता हुनुहुन्छ हाम्रो रमेश राई, मेरो मामा हुनुहुन्छ, यता हाम्रो गाउँकै दाजु हुनुहुन्छ र हामीले यहाँ आज दाजुहरू आउनुभएको छ हामीले भेटघाट गर्नु। अनि हामीले विस्तृत रूपमा उहाँहरूलाई अस्ति नै हामीले खबर पठाएका थियौँ। उहाँहरू पौकष्ट गरेर आइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै आजको यस अब विभ्रान्ति कुराहरू भन्दा के भन्न चाहन्छु भने आज चाहिँ हाम्रो गाउँमा 100 डेज भएको 2019 र 2020 को कामहरू भइरहेको छ। 9 तारिक 7 महिना 2018 दिनको हाम्रो गाउँमा एउटा काम भएको थियो। त्यहाँ चाहिँ हाम्रो गाउँमा काम हुँदा चाहिँ 20 बोरा सिमेन्ट आयो। 20 बोरा सिमेन्टमा 1,41,000 समथिङको कामको त्यो लिस्ट आएको थियो। अनि त्यो कामको एउटा भनौँ न एउटा एमाउन्ट आएको थियो। त्यसमा चाहिँ तपाईँहरूको 20 बोरा मात्र सिमेन्ट आयो। त्यसमा मै हो काम गर्ने, अनि मैले नै ढुङ्गा फुटाएँ, मैले नै आफ्नो यहाँबाट बलुवा निकालेँ। त्यसको मेटेरियल्सको हाम्रो कुनै हिसाब किताब छैन। उताबाट कुनै विभागबाट कुनै पनि त्यस्तो हामीलाई मेटेरियल्सको कुनै सुविधा दिएको छैन। अनि 20 बोरा सिमेन्ट आउँदा मैले उहाँहरूलाई हाम्रो जुन सुपरभाइजर छ, सुपरभाइजरलाई पनि एकपल्ट मैले सोधेँ, हाम्रो किन 20 बोरा मात्र सिमेन्ट आयो, हाम्रो त कुमार राई हाउसदेखि माथिल्लो चौतारासम्म एउटा बाटो थियो, त्यो बाटो अहिले पूर्ण भएको छैन, रमेश राईको घरसम्म मात्रै गएको छ, करिबन 100 फिट पनि गएको छैन। अब धेरै यहाँ घोटालाहरू भइरहेको छ, धेरै धाँधलीहरू भइरहेको छ। अनि मैले विमल राईज्यूलाई मैले त्यसरी सोद्धा, मैले आफ्नो जुन सुपरभाइजरलाई सोद्धा उहाँले ग्राम पञ्चायतका व्यक्तिहरू पनि लिएर आउनुभएको थियो। अनि ग्राम पञ्चायतको व्यक्तिहरूलाई मैले एउटा सभामा, ग्राम सभामा मैले सोद्धा, हाम्रै गाउँमा त्यो ग्राम सभा भएको थियो, सोद्धा चाहिँ उहाँले भन्नुभयो कि बिडिओकोमा जानुहोस्, बिडिओले देख्दैन भनेर त्यस्तो खालके हामीलाई अब एउटा झुक्काउने प्रयास गर्यो। र म बिडिओकोमा जाँदिनँ, म डिएमलाई कम्प्लेन गर्छु भन्दा चाहिँ उहाँहरूले पहिला इओलाई कुरा गर्नुहोस्, ग्राम पञ्चायत इओलाई भनेर भन्नुभयो। अनि उहाँको नम्बर मलाई दिनुभयो, मैले उहाँको नम्बर लिएर आएँ। अन्त उहाँलाई मैले फोन गर्दा चाहिँ उहाँले बुधबार भेट्ने उहाँले सुझाउ दिनुभयो र म गएर भेटेँ। मैले दाजुलाई पनि लिएर गएको थिएँ, किन एक्लै जानु धेरै अप्ठ्यारो हुन्थ्यो, त्यही कारण म गएँ। अनि उहाँलाई मैले भन्दा चाहिँ म नोभेम्बर महिनामा गएको थिएँ त्यति बेला। अनि मैले उहाँलाई भेट्दा चाहिँ उहाँले भन्नुभयो, भाइ 2019 को अप्रेल महिनासम्म चाहिँ हामी सबै मेटेरियल्सहरू पठाइदिन्छु तपाईँहरूलाई र सिमेन्टहरू पनि थपेर पठाइदिन्छु भनेर भन्नुभयो। तर अहिले सेप्टेम्बर लाग्यो, अहिलेसम्म नि आएको छैन। अब अहिले हामीले उहाँहरूलाई के अरे सोध्नु जाँदा, अथवा सोधखोज गर्नु जाँदा अब त्यो डिस्ट्रिब्युटर नै कहाँ गयो गयो भयो भनेर भनिरहेको छ। यो हामीले बुझ्न सकिरहेको छैनौँ। अब हामीले यो न्याय पाउन लागि चाहिँ कहाँ गएर चाहिँ हामीले कुन चाहिँ ढोका ढकढकाउनु पर्ने हो, यो कुरा हामीले हाम्रो जुन बस्तीको मान्छेको छ, बस्तीको मान्छेकोमा जुन दिमागमा पसिरहेको छ यो बुझिरहेकै छैन। अनि बस्तीको मान्छे त्यसरी लागेर पनि जान सकिरहेको छैन। आज युवा पिँढी अगाडि आउनुपर्छ, किनकि हाम्रो बस्तीको मान्छे अहिले किन डराएर पछाडि बसिरहेको छ भने भोलिको दिनमा 100 डेज काम आउँदैन भनेर पछि पर्नु गइरहेको छ। साथै त्यसपछि यो पारिपट्टिको काम आयो, ओल्ड मिलिट्री रोडदेखि पल्लो गाउँ, ओल्ड मिलिट्री रोडदेखि जस्टिन सप्पनको घरसम्म चाहिँ एउटा पनिर रोडको आएको थियो काम होइन। त्यसमा 35 बोरा सिमेन्ट आयो, एक गाडी बलुवा आएको छ। स्वयं मैले नै त्यहाँ मिस्त्री काम गरेको। आज 10 महिना भयो, हाम्रो 6वटा एमआरमा हामीले सही साफ गरेको छौँ। एउटा एमआरको हाम्रो मिस्त्रीको खर्च 6,111 रुपियाँ पर्छ। अनि 6वटा एमआरको हाम्रो 36,666 रुपियाँ परिरहेको छ। तर अहिले 10 महिना हुँदा पनि हामीले पाइरहेको छैनौँ त्यो कुराहरू। एकदमै 3जना छ मिस्त्री, तर हामीले एकदमै पाइरहेको छैनौँ। र मिस्त्री बाहेक अन्य जति पनि हाम्रो काम गर्ने लेबरहरू छ, लेबरहरूले पनि पाइरहेको छैन। साथै हामीले सुपरभाइजर पारीकै हाम्रो भक्त थापा हुनुहुन्छ, उहाँलाई हामीले कुरा गर्दा उहाँले के भन्नुभयो भने, हामीले भाइ मैले यहाँबाट फोन गर्दैछु, तर पनि उहाँले भन्नुहुन्छ कि यो पनिको जुन बजेट छ त्यो सकियो, अर्को नयाँ बजेटमा हालिदिन्छ अरे भनेर भन्नुहुन्छ। अनि मैले रिसले यो पनि भने कि तपाईँले हाम्रो एमआर फर्काइदिनुहोस्, हामी एमआर च्यातिदिन्छु, हामी गाउँको लागि त्यो अनुदानै भयो भनेर पनि मैले यहाँसम्म पनि भने। तर अहिलेसम्म हामीले कुनै न्याय पाउन सकेनौँ, कुनै एमआर पनि दिएको छैन, अनि हाम्रो त्यो पैसा पनि पाएको छैन। अब गरिब दुःखीको दसैँ आइसक्यो, एकदमै पैसा पाएको छैन, कसैको घरमा चुल्हा जलाउनु एकदमै गाह्रो भइरहेको छ। तर अब यस्तो खालके सिस्टमले एउटा गाउँभित्र चाहिँ यस्तो छ, अनि हाम्रो राज्य कसरी बनिने?
अब राज्यमा नि प्रभाव पर्छ, यसले देशलाई पनि प्रभाव पर्छ। र हाम्रो देश राज्य बनाउनु हो भने चाहिँ पहिला गाउँबाट नै, ग्राउन्ड लेभलबाट नै विस्तार रूपमा चाहिँ।
नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका महानुभावहरूलाई हामी गोर्खा GNLF जनचेतना सङ्घर्ष समितिको म मन्जिरा तामाङ साथ लगायत मेरा सम्पूर्ण साथीहरूको तर्फबाट सबैलाई गोर्खे अभिनन्दन। र विशेष गरेर आज हामी राजाहट्टा वार्ड नम्बर 1 मा आएको छौँ कि यहाँनिरको बासिन्दाहरूले हामीलाई एउटा फोन मार्फत उहाँहरूले बोलाउनु भएको थियो कि यहाँनिर जुन चाहिँ काम भइरहेको छ 100 डेजको काम, साथसाथै अरू धेरैवटा यहाँनिर धेरैवटा कामहरूमा एकदमै घोटाला भएको उहाँहरूले हामीलाई जनाउनु भयो। त्यसै कारणले गर्दा आज हामी यहाँ आएका छौँ। र विशेष गरेर जुन चाहिँ यो मेन कुरा छ यो 100 डेजको कामको, 100 डेजको काममा 90 ब्याग सिमेन्ट हुनुपर्नेमा त्यो सिमेन्ट खालि 20 ब्याग दिएको छ, अरू केही पनि दिएको छैन। अनि यसको चाहिँ प्रोजेक्ट चाहिँ खासमा कुमार राईको घरदेखि माथिल्लो चौतारासम्मको प्रोजेक्ट हो रहेछ होइन। यसको अमाउन्ट 1,41,000 समथिङ छ यसको है। त्यसले गर्दाखेरि यो जुन चाहिँ काम भयो, जुन चाहिँ प्रोजेक्ट भयो, त्यो एकदमै राम्रो भएको छैन, बिचबिचमा कामै भएको छैन। अनि जतिजनाले पनि यो यहाँनिर एउटा लेबर कामहरू गर्थ्यो, 10 जनाको अहिलेसम्म 10 महिना भयो, अहिलेसम्म त्यो जब कार्डमा उहाँहरूको पैसा पसेको छैन। यस्तो किसिमको यहाँनिर घोटालाहरू भएको छ। यो 100 डेजको काममा यहाँ मात्र होइन, यो राजाहट्टामा मात्र होइन, त पुरा दार्जिलिङभरि 100 डेजको काममा चाहिँ यहाँनिर घोटालाहरू भइरहेको छ। चारतिरबाट हामीलाई फोनहरू आइरहेको छ। र जसले पनि काम गर्नुहुन्छ, कन्ट्र्याक्टर दाजुभाइहरू तपाईँहरू गाउँकैहरूले गर्नुहुन्छ र त्यसलाई आफ्नै घरको आँगनको सम्झेर तपाईँहरूले राम्रो काम गरिदिनुहोस्। 100 रुपियाँमा 80 रुपियाँको काम गर्नुहोस्, 20 रुपिस तपाईँहरूले आफ्नो लागि राख्नुहोस्, किनभने दुई पैसाको लागि तपाईँहरूले काम गरेको। तर 20 रुपिसको काम गरेर 80 रुपिस गोजीमा राख्ने काम चाहिँ नगर्नुहोस्। त्यसले गर्दाखेरि आफ्नो गाउँमा हिँड्ने बाटोहरू पनि अप्ठ्यारो हुन्छ। अनि विशेष गरेर यो जुन चाहिँ राजाहट्टा छ, यो चाहिँ मुनि हाइवे 55, नेसनल हाइवे 55 देखिको माथिल्लो रोड, यो पुरानो मिलिटरी रोडलाई छुन्छ, यो त्यसको बिचमा छ। तर यो बिचमा चाहिँ के भएको छ भने बिचमा जति पनि गाउँहरू छ, अनि यहाँनिर विशेष गरेर तपाईँले देख्नुहुन्छ तल जहाँनिर चाहिँ 8 माइलमा तपाईँहरूले सब्जीहरू देख्नुहुन्छ, सब्जीहरू त्यहाँ बाहिर राखिरहेको छ। विशेष गरेर यहीँबाट पनि त्यो सब्जीहरू जान्छ। तर यहाँनिर चाहिँ गाडी घोडा हिँड्ने एकदमै अप्ठ्यारो छ। यो 100 डेजको बाटो पनि अप्ठ्यारो भएको कारणले गर्दाखेरि उहाँहरूले कस्तो प्रकारले त्यहाँनिर पुऱ्याउनुहुन्छ, के गर्छ। विशेष गरेर हामीले कुरा सुन्नुमा आउँदा यहाँको बिमारीहरूलाई साह्रो गाह्रो पर्दाखेरि डोकोमा बोकेर लानुपर्ने अवस्था हुन्छ। र त्यसले गर्दाखेरि हामी के भन्नु चाहन्छौँ भने ती दाजुभाइले यो बाटोलाई अलिकति ब्रड गरेर अलिक राम्रोसँगले बनायो भनेदेखि सायद त्यो स्थिति नहोला, राम्रो हुनसक्छ यहाँ गाउँमा होइन। र हामी त्यही भन्न चाहन्छौँ, जतिले पनि काम गर्नुहुन्छ, यहाँ मात्र होइन, दार्जिलिङको अघि पनि भने दार्जिलिङको कुना काप्चा प्रत्येक गाउँ सहर बस्ती बस्तीमा 100 डेजको काम भइरहेको छ। तर तपाईँहरूले प्लिज यसमा घोटाला नगरिकन तपाईँहरूले काम गरिदिनुहोस्। जहाँ जहाँ घोटाला हुन्छ हामी त्यहाँ आएको हुन्छौँ, घोटालाको निम्ति नै हामी आएको हो। किनभने घोटाला हुँदाखेरि नै आफ्नो गाउँ बस्तीको बाटो, सहरको बाटो राम्रो नभएको कारणले गर्दा हाम्रोमा धेरै कुराहरूदेखि हामी वञ्चित भएर गएको छौँ। र सबैजना गाउँको पनि जागरुक हुनुपर्छ, सहरको मान्छे पनि जागरुक हुनुपर्छ आफ्नो ठाउँको गाउँठाउँको बाटोहरू राम्रो बनिनुको लागि। र जो कन्ट्र्याक्टरले पनि गर्छ तपाईँहरूले भनिदिनुपर्छ गाउँको बाटो राम्रो बनाइदिनुपर्छ भनेर। अनि अर्को कुरा के छ भने जुन चाहिँ बाटो यो 100 डेजको जुन बाटो छ त्यसको निम्ति उहाँहरूले स्यालेरी जुन चाहिँ जब कार्डमा पुग्नुपर्ने पैसा छ, पसिनुपर्ने पैसा छ, त्यो पैसा पसेको नहुँदाखेरि चाहिँ उहाँहरूले इओलाई इन्फर्म गर्दा अनि बाटो कहिलेसम्म कम्प्लिट हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले अप्रेलसम्ममा भइहाल्छ भनेको रहेछ। तर अहिले त अब सेप्टेम्बर पनि लाग्ने बेला भयो, अहिलेसम्म केही पनि भएको छैन। अनि जहाँदेखि यो रोड बनिन्छ र कहिले बनिएको, कति अमाउन्ट कहाँसम्म हो, यसको एउटा बोर्ड हुन्छ, त्यो बोर्डमा सबै कुरो लेखेको हुनुपर्छ। त्यहाँ तल बोर्ड चाहिँ छ, केही लेखेको छैन, चिल्लो छ, र त्यहाँ जानकारी लेखेको हुनुपर्छ, सबैलाई उयो गरेको हुनुपर्छ। अनि अर्को कुरा, यो गाउँमा अरू कुरामा पनि धेरै धेरै घोटालाहरू भएको रहेछ। विशेष गरेर जुन चाहिँ ग्राम पञ्चायतबाट टोयलेटको एउटा स्किम आएको छ, त्यो एक्चुली हो भनेदेखि त्यो सेन्टरको प्रोजेक्ट हो, तर यहाँनिर अब ग्राम पञ्चायत थ्रु नै यो टोयलेटहरूको आउँछ काम है। तर त्यसमा पनि टोयलेटहरू चाहिँ थुप्रैजनाको लागि गरेको रहेछ। त्यसमा 12,000 समथिङको पेमेन्ट मतलब हुनुपर्ने त्यसको अमाउन्ट चाहिँ, तर त्यहाँ चाहिँ के भएको छ, 6 बोरा बलुवामा 6 बोरा बलुवा, 2 बोरा सिमेन्ट, 5वटा च्यादर, कमट एउटा, अन्त हाफ केजी काटी मात्र देख्छ। त्यसको उपरान्त अरू केही पनि देख्छ न, लेबर चार्ज देख्छ न बनिनु, त्यो बनाउँदाखेरि इँटा पनि लाग्छ होइन, काठ के अरे काठहरू, तक्तीहरू, बिमहरू लाग्छ, दरवाजाहरू लाग्छ, त्यस्तोहरू केही देख्छन्। यसरी घोटाला गरेको छ। घोटाला कहिलेसम्म गर्ने तपाईँहरूले? हेर्नुहोस्, सम्बन्धित विभागहरू जहिले पनि भनेको हुन्छ हामी, सम्बन्धित विभागहरूले यस्तो किसिमको घोटाला नगर्नुहोस्। टोइलेट 12,000 समथिङको एउटा नि प्रोजेक्ट आएको छ भनेदेखि तपाईँहरूले यसरी 6 बोरा बलुवा, 2 बोरा सिमेन्ट, 5वटा च्यादर, कमट एउटा, हाफ केजी के अरे काटीले मात्रै त बनिँदैन नि त। त्यो पैसाहरू कहाँ गयो? अब तपाईँहरूको त्यहाँनिर हामी आएर खोजी निन्दा गर्छौँ र जहाँ पनि बनिन्छ तपाईँहरूले पुरासँगले राम्रोसँगले बनाइदिएको हुनुपर्छ। हुन त आज जुन बाटोहरू बनिएको छ होइन, जुन गाउँको पञ्चायतको जुन चाहिँ बाटोहरू बनिएको छ, 100 डेजको बाटोहरू बनिएको छ, ठुल्ठुलो बाटोहरू पनि बनिएको छ होइन नेसनल हाइवेजतिर, त्यहाँतिर चाहिँ घोटालाहरू भइरहेको छ। घोटालाहरू हुनुको कारण चाहिँ माथिदेखि नै कमिसनहरू काट्दै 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 आएकोले गर्दाखेरि पनि घोटाला भएको होला सायद, बाटोहरू यस्तो किसिमको। र हामी चाहिँ भन्छौँ सिस्टम बन्द गर्नुपर्छ माथिदेखि घोटाला हुनु, किनभने तपाईँहरूलाई गभर्मेन्टले स्यालेरी दिएको छ नि त, त्यो स्यालेरीमा तपाईँहरू सेटिस्फाई भएर बस्नुहोस् न। तपाईँहरूले भनेको जति जुन पोस्ट छ त्यो पोस्ट अनुसारको तपाईँहरूले त स्यालेरी पाइरहनु भएको छ र माथिदेखि नै यो तपाईँहरूले टेबल मुनि माग्ने, टेबलमाथि यसो हात थाप्ने कुराहरू चाहिँ यो चाहिँ बन्द गर्नुपर्छ, तब मात्रै हाम्रो गाउँ समाज राम्रो बनिन्छ। र आज अनि म बाहेक गाउँको भाइहरू हुनुहुन्छ होइन, गाउँलेहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई केही भन्नुहुन्छ। र हामी जनचेतना सङ्घर्ष समितिको तर्फबाट यही भन्न चाहन्छु, घोटाला चाहिँ बन्द गरेको हुनुपर्छ। हरेक यो पञ्चायतको यो 100 डेजको जुन चाहिँ बाटोहरू छ त्यो बाटोहरू राम्रो बनेको हुनुपर्छ। हामीलाई धेरै धेरै जग्गाबाट, फेरि पनि भन्छु, धेरै धेरै जग्गाबाट यस्तो किसिमको कम्प्लेनहरू आएको छ होइन। हामी आजदेखि हामीले यो काम सुरु गरेको छौँ र जतिले पनि अब।